पछिल्लो समय यो सागर लम्साल बलेको जुन प्रकरण छ, विशेष गरेर अमेरिकाबाट सङ्गम बिष्टले आफूमाथि बलात्कार भएको भनेर फेसबुक स्ट्याटस लेखेपछि गरमाएको यो माहौल अझै गर्मी नै भइरहेको छ, अझै नै माहौल ताति नै रहेको छ। विशेष गरेर अहिले पछिल्लो समय सामाजिक सञ्जालमा के देखिन्छ भने सागर लम्सालमाथि त मुद्दा नै दायर भएको रहेनछ। मुद्दा नै दायर नभइकन एकजना मान्छेले फेसबुक स्ट्याटस लेखेकै आधारमा किन पक्राउ गरियो, प्रमाण बिना किन यसरी पक्राउ गरियो भनेर धेरैजनाले प्रश्न चिन्ह खडा गरिरहेका छन्। तर यो भनिरहँदाखेरि अर्को थरीले के पनि दाबी गरिरहेका छन् भने सङ्गम बिष्ट जो अहिले अमेरिकामा छन्, उनले न्युयोर्कबाट अमेरिकाबाट नै फेसबुकमा स्ट्याटस लेखिन् र आफूमाथि चाहिँ यस प्रकारको अपराध भएको, क्राइम भएको, आफूमाथि चाहिँ सेक्सुअल असल्ट भएको भनेर किटानी सहित नै व्यक्तिको नाम तोकेर लेखिरहेको अवस्थामा अब थप प्रमाणहरू खोज्ने काम भनेको पछिको कुरा हो। तर आरोप लगाएको मान्छे चाहिँ भाग्न सक्ने भएको कारणले गर्दाखेरि जरुरी पक्राउ पुर्जीसहित र अभद्र व्यवहार गरेको भन्ने आरोपसहित अहिले पक्राउ गरिएको छ। र अब यहाँ जुन डिस्टेन्सको कुराहरू छ, उनी अमेरिकामा छिन्, अब नेपालमा मुद्दा हाल्नुपर्ने हुन्छ, त्यसको प्रक्रियाहरू पुर्याउनु गर्नुपर्ने हुन्छ, अमेरिकाको यहाँको कानुन प्रक्रियाहरू पनि छ, यहाँ पनि कानुनी रूपमा अगाडि बढ्नुपर्ने छ। यो सम्पूर्ण कुराहरू मिलाएर त्यसपछि अरू थप मुद्दालाई स्ट्रङ बनाएर अगाडि लैजानका लागि केही समय लाग्ने र त्यो लाग्ने समय अवधिसम्म चाहिँ आरोपी मान्छे फरार हुन सक्ने कारणले गर्दाखेरि पनि तदारुकता देखाएर नेपाल सरकारले पक्राउ गरेको हो भनेर धेरैले दाबी गरिरहेका छन्। यहाँनिर एउटा असाध्यै नै पेचिलो विषय चाहिँ यो छ कि सङ्गम बिष्ट जसको घर परिवार पूर्ण रूपमा कलाकारिता क्षेत्रमा क्रियाशील छ र सागर लम्साल बले जसलाई आरोपित गरिएको छ, ती व्यक्ति त्यो परिवारसँग असाध्यै नै घनिष्ठ थिए। अझै भन्ने हो भने सङ्गमको बुवालाई त उनले दाइ भन्थे, सङ्गमको अङ्कल र उनी असाध्यै मिल्ने साथी थिए। यस अर्थमा उनी आफै पनि सङ्गमको अङ्कल नै थिए। एउटा अङ्कल, एउटा काका जस्तो मान्छेले अमेरिकामा कार्यक्रमको लागि आएको बेलामा आफ्नो भतिजी सरहको मान्छेलाई अथवा भतिजीलाई नै भेटेर यदि त्यस प्रकारको सम्बन्ध यदि साँच्चीकै अरूहरूले दाबी गरे जस्तै कन्सेन्ट नै लिएर दुवैजनाको सहमतिमा नै त्यस्तो खालको सम्बन्ध राखेको हो भने पनि ती व्यक्तिको नैतिकता, ती व्यक्तिको चरित्र र ती व्यक्तिको सोच प्रश्न उठाउन लायक छ कि छैन, यो बारेमा यो समाजले बहस गर्ने कि नगर्ने, यो एकदमै गम्भीर विषय छ। त्यो सँगसँगै धेरैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सङ्गमको अहिलेको अवस्था भन्यो भने उनी अलिकति डिप्रेसनमा पुगेको अवस्था छ। यो घटनापछि जे जस्ता कुराहरू अगाडि आए र जुन प्रकारले सङ्गममाथि चाहिँ एकदमै भिक्टिम ब्लेम गर्ने कामहरू भयो, यसले गर्दा उनलाई झन विक्षिप्त बनाएको छ, उनको स्वास्थ्य अवस्था झन कमजोर बनेको र उनलाई व्यक्तिगत रूपमा एकदमै गाह्रो भइरहेको हामीले खबरहरू पाइरहेका छौँ। त्यसैले हामीले पटक पटक भनिरहेका छौँ कि कुनै पनि मान्छे मरेपछि मात्रै बिचरा भन्ने हाम्रो जुन नेपाली समाजको एउटा मनोवृत्ति छ नि, यो परिवर्तन गर्नु जरुरी छ। कोही मानिस म भिक्टिम हो, मलाई यो घटना घट्यो भनेर भनिरहेको छ भने, चाहे त्यो 1 वर्ष होस् चाहे 2 वर्ष होस्, यदि घटना घटेको नै हो भनेदेखि ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। अब घटना घटेको हो कि होइन भन्ने कुरा न तपाईँले देख्नुभएको छ न मैले देखेको छु। अब यो छानबिन गर्ने काम त कानुनले गर्छ, अमेरिकाको कानुनले गर्ला, नेपालको कानुनले गर्ला, प्रमाणहरूले गर्ला। त्यसैले सत्य तथ्य बाहिर नआउन्जेलसम्म भिक्टिम ब्लेम गर्ने काम पनि बन्द गरिदिनु होला। र हामी आफै पनि सागर लम्साललाई कतिपयले बलात्कारी भनेर लेखिरहेको, अदालतले उनलाई बलात्कारी भनेर घोषणा नगरेसम्म त्यो कसैलाई पनि अधिकार छैन। उनी अहिले आरोपी हुन् र आरोपीलाई पनि पूर्ण अधिकार छ उनको आफ्नो डिफेन्समा कुराहरू राख्नका लागि। यी सबै कुराहरू दुधको दुध पानीको पानी आओस्। मैले यही अनुरोध यहाँहरूलाई गरेँ कि कृपया जब कुनै आवाज उठ्छ भने त्यो आवाजलाई सुनिदिउँ, त्यो आवाज सत्य हो कि होइन, let the law decide, कानुनलाई डिसाइड गर्न दिउँ।